अब चन्द्रमालाई कसरी ब्यालेन्स गर्ने है? कमजोर चन्द्रमा है, चन्द्रमा कमजोर छ भने त्यो चन्द्रमालाई बलियो बनाउनको लागि चन्द्रमालाई चाहिँ खराब गर्ने चाहिँ अथवा चन्द्रमाको चाहिँ ठ्याक्क चन्द्रमा निचको हुने ग्रह मङ्गल है, त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ है। त्यसलाई बलियो बनाउन आवश्यक छ। मङ्गललाई बलियो बनाउनुपर्छ। मङ्गललाई बलियो बनायो भने अलि आँट साहस आउँछ है। मानौ चन्द्रमा आठौँ स्वामी कमजोर छ, मानिलिउँ चन्द्रमा आठौँकै स्वामी छ, कर्कट राशि नै छ, यसलाई बलियो बनाउन भएन सर्वसाधारणले। यस्तो हामी चाहिँ एस्ट्रोलोजरहरूलाई त समस्या भएन होइन, तर सर्वसाधारणलाई त अष्टम भावको स्वामीलाई चलाउनु भनेको त रिस्क हुन्छ है। कि त्यो व्यक्तिले एस्ट्रोलोजर नै बन्नु पर्यो, ज्योतिषै पढ्नु पर्यो, सिक्नु पर्यो, पोजिटिभली चाहिँ त्यो एक्टिभ हुन्छ। यसलाई बलियो बनाउन चाहिँ सामान्यतया राम्रो मानिँदैन, किनभने त्यसले त दुःख पीडा परेसानी हैरानी एक्सिडेन्ट सर्जरी आदि दिन्छ। तर यसलाई फेरि कमजोर बनाउनु पनि भएन, त्यो आयु पनि हो फेरि होइन। त्यसलाई ब्यालेन्स गर्नु पर्यो। तटस्थ अथवा सन्तुलित बनाउनलाई चाहिँ नौ घरसँग सम्बन्धित धेरै सकारात्मक कर्महरू गर्नको लागि प्रेरित गर्नुपर्छ र चन्द्र नक्षत्रसँग सम्बन्धित कर्महरूलाई परिवर्तन गर्नुपर्छ। जस्तो कसैको चन्द्रमा पीडित छ भनेदेखि त्यो व्यक्तिको लागि एउटा जेनेरल रेमेडी के हो भने, यो इजिली बुझ्नुहोस् तपाईँहरूले है, किस फर्मुला भन्ने है, एकदम जेनरल, आँखा चिम्लेर बुझिन्छ यो। चन्द्रमा पीडित हुने कहाँ? वृश्चिक राशिमा। चन्द्रमा कमजोर हुने कहाँ? अष्टम भावमा है। अब चन्द्रमा पीडित हुने अष्टममा अथवा अष्टम राशिमा अथवा अष्टम भावमा भइसकेपछि अब त्यसलाई चाहिँ नि नष्ट गरिदिने, त्यो चाहिँ नि त्यो नकारात्मकतालाई नष्ट गरिदिने कसले हो त भन्दाखेरि नवम भावले है। नवम भावको चाहिँ नि बढीभन्दा बढी चाहिँ नि काम गर्यो भने, नवम भावलाई बलियो बनायो भने त्यो व्यक्तिको चाहिँ नि चन्द्रमा राम्रो हुन्छ। त्यो हुन्छ नि। यो सिम्पल कहाँ लगेर कनेक्ट हुन्छ भन्दाखेरि चन्द्रमाको राशिमा गुरु उच्चको हुन्छ भनेपछि मान्छेको मन हृदय चतुर्थ भाव बलियो बनाउने केले रहेछ त भन्दाखेरि गुरुले। गुरु भनेको धर्मको कारक, ज्ञानको कारक। त्यो कारणले गर्दाखेरि चन्द्रमा कमजोर छ भने गुरु बलियो बनाउनु है। नवम भाव भनेकै गुरु हो है, नवम भाव भनेकै गुरु हो, गुरु बृहस्पति भनेकै गुरु हो। त्यो बलियो भएपछि चन्द्रमा बलियो हुन्छ। त्यो हुनाले नवम भावसँग सम्बन्धित काम त्यो मान्छेले गर्ने। एउटा सिम्पल के छ भने कसैको कुण्डली नै छैन भने पनि त्यो मान्छे धर्ममा लाग्नु पर्यो, चन्द्रमा यदि कमजोर छ भने। एउटा गुरुको पछि लाग्ने अथवा धर्ममा लाग्ने अथवा धार्मिक क्रियाकलाप गर्ने, पुजै गर्नुपर्छ भन्ने कुरा पनि भएन कि त्यो मान्छेले कल्याणकारी परोपकारी काम गर्ने अथवा अरूलाई ज्ञान दिने काम गर्ने, अरूलाई चाहिँ गाइडलाइन दिने, गाइडेन्स गर्ने काम गर्ने। त्यसपछि अब अरू उपाय है, चन्द्र नक्षत्रको काम नगर्ने, यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। चन्द्रमा यदि कमजोर छ, पीडित छ भनेदेखि चन्द्रमा जुन नक्षत्रमा छ त्यो नक्षत्रसँग सम्बन्धित काम चाहिँ नगर्ने है, परिवर्तन गर्ने। त्यसैले यो मङ्गलको राशि र स्थिति हो जसले चन्द्रमाको केही प्रतिकूल प्रभाव सिर्जना गर्न पर्याप्त सङ्केत दिन्छ है। मङ्गलको राशिमा हो भने त चन्द्रमा निचको हो नि, त्यो हुनाले मङ्गलको राशि र स्थिति जसले चाहिँ चन्द्रमाको चाहिँ प्रतिकूलता र यसको नराम्रो चाहिँ सङ्केत गर्न चाहिँ पर्याप्त हुन्छ। यदि मङ्गलको अहङ्कार, लापरवाह दिमाग र कर्मबन्धनलाई परिवर्तन गर्न सकिँदैन भने दुधले शिवलिङ्गलाई दिनहुँ अभिषेक गरेर चन्द्रमालाई उज्यालो बनाउन सक्दैन। कुरो बुझ्नुभयो नि? सबभन्दा बढी रेमेडिज ज्योतिषहरूले के दिन्छन् त भन्दाखेरि चन्द्रमा कमजोर छ भने शिवलिङ्गमा दुध चढाउनु है, सोमबार सोमबार दुध चढाउनु अथवा 21वटा सोमबार चाहिँ दुध चढाउनु भन्छ। जिन्दगीभरि चढाए पनि उस्तै हुन्छ, मान्छे देख्नुभयो होला होइन। किन त्यस्तो हुन्छ त भन्दाखेरि चन्द्रमा पीडित हुने भनेको मङ्गलको राशि, अनि चन्द्रमा मङ्गलको राशिमा बसेको मान्छे के भन्दाखेरि रिसा, घमण्डी, जिद्दी, लापरवाही, बढी हतारपन होइन। जबसम्म त्यसले त्यो बानी सुधार्दैन तबसम्म त्यसले जतिसुकै चाहिँ नि त्यो चाहिँ नि दुध चढाए पनि त्यसको चन्द्रमा उज्यालो हुँदैन। त्यो हुनाले पहिला के गर्नु पर्यो त, त्यो त एउटा च्यालेन्ज हो के त्यसलाई। त्यसको चन्द्रमा मङ्गलको राशिमा बस्नु भनेको चाहिँ चन्द्रमा भनेको शीतलता, मङ्गल भनेको अग्नि, अग्निमा लगेर राखिदिएको, तातेको छ होइन। अब त्यसलाई यदि उसले त्यसलाई उसले चाहिँ यदि अक्षुण्ण राख्यो है, त्यो व्यक्ति अब एग्रेसन हुनलाई, जिद्दी गर्नलाई छोडिदियो भने तत्कालै रेमेडिज भइहाल्यो, केही रेमेडिज गर्नु पर्छ। त्यसको चन्द्रमा तुरुन्तै पनि विदिन 1 सेकेन्ड, एक सेकेन्डमा कुनै पूजा लाउनु पर्दैन, केही गर्नु पर्दैन, एक सेकेन्डमा चन्द्रमा ब्यालेन्स हुन्छ है, एक सेकेन्डमा चन्द्रमा ब्यालेन्स हुन्छ। रिस, त्यही भएर भन्छ नि, रिसाउनको लागि बल चाहिन्न, तर रिस उठेको बेलामा चुप लाएर बस्नलाई शक्ति चाहिन्छ। पावरफुल मान्छे भनेको त्यो। यो संसारको शक्तिशाली मान्छे अथवा चाहिँ चन्द्रमा ब्यालेन्स छ कि छैन भनेर चेक गर्ने चाहिँ एकदमै राम्रो डाउजर छ कि एउटा है, पैसै पर्दैन, फ्रीमा पाइन्छ। एउटा फ्रीको डाउजर छ है, अथवा स्क्यानर छ है, कुण्डली नहेरिकन चन्द्रमा त्यसको ठिक छ कि छैन भनेर पत्ता लगाउन सक्यो। त्यसको लागि के छ त भन्दाखेरि जस्तो अहिले मैले भनिदिएँ कृष्णजी भनेको चाहिँ नि धेरै खराब मान्छे, दिमागै छैन, केही कुरो बुझ्दैन, तर उहाँ चाहिँ मजाले हाँस्नु होइन, अब ठिक छ चन्द्रमा कुरो हुन्छ नि। यो भन्दाखेरि उहाँ यदि रिस उठ्यो भने त्यसको चन्द्रमा ठिक छैन, कुरो हुन्छ नि। म धेरै मान्छेमा टेस्ट गरेको छु है, कति मान्छेहरू चन्द्रमा चतुर्थ भावमा सोग्री भएको मान्छेहरूलाई तपाईँ त मान्छे खत्तमै हो नि भने हो र गुरु भन्ने है भन्छ। अब त्यो किनभने उसको चन्द्रमा ब्यालेन्स छ, उसलाई केही फरकै पर्दैन है। तपाईँ त चोरै हो नि भन्यो भने ए हो र है, चोरी होला थाहा छैन भन्छ होइन। कस्तो आनन्दै छ क्या होइन।
गुरु त्यो कुरा गर्दा गर्दा रुनेहरू हुन्छ नि, झगडा गर्दा पनि रोइहाल्ने, कुरा गर्दा गर्दा रुने, तिनीहरू पनि चन्द्रमा ब्यालेन्स नभएर हो।
हो, त्यो पनि चन्द्रमा, हो चन्द्रमा ब्यालेन्स नभएर है। अब त्यसपछि यो चाहिँ के हो भने कर्मसँग सम्बन्ध छ कि कर्म बन्धन हो कि। चन्द्रमा मङ्गलको राशिमा हुनु भनेको एउटा कर्मबन्धन है। कर्मबन्धन तोड्नलाई सजिलो छ भने मान्छेले धेरै ठुलो कुरा गर्नु, ठुलो कुरा गर्न आवश्यकै छैन। कर्मबन्धन तोड्नलाई छिनको छिनमा तोडिन्छ है। अघि जस्तो मैले एउटा उदाहरण दिएँ, हो त्यस्तै गरी कसैले चाहिँ आएर बेसरी गाली गर्यो है, अब उसले चाहिँ त्यो कुराबाट कुनै प्रभावै परेन भनेदेखि अब त्यसको कर्म काटियो है। किनभने उसको चाहिँ केही कर्म नराम्रो थियो, उसले गाली सुन्नु थियो, अपमान बेहोर्नु थियो, त्यो कटिहाल्यो, हिसाब किताब ऋण तिरियो किस्ता है। अब उसको चाहिँ नि भयो, ऊ कर्मबन्धनमा फस्यो, त्यो फस्यो, जसले आएर चाहिँ अपमान गर्यो गाली गर्यो त्यो फस्यो है। अब यो फसाउन धेरै सजिलो छ हेर्नु, कुरो हुन्छ नि। कर्म बन्धनबाट निस्किन धेरै सजिलो छ, गाह्रो छैन। त्यसपछि अब अरू अब भाव अनुसार कुन भावमा चन्द्रमा पीडित छन् त्यो अनुसारको रेमेडिज है। पहिलो भावमा यदि चन्द्रमा पीडित छन् भनेदेखि निश्चित रूपमा त्यो व्यक्तिले चाहिँ जिन्दगीमा केयर पाउँदैन, केयरिङ पाउँदैन कि है। जुन उसले पाउनु पर्थ्यो, जुन उसको हक लाग्थ्यो त्यो पनि पाउँदैन, केयरिङ पाउँदैन जिन्दगी। अब त्यो व्यक्तिले के गर्नु पर्यो त भन्दाखेरि नवरात्रि विशेष अथवा पूर्णिमा तिथि आदि अवसरमा केराको रुख रोप्ने र केराको पूजा गर्ने है। अब केराकै कुरा आयो फेरि, अघि गुरु बृहस्पतिको आएको थियो, है नवम भावको आएको थियो, त्यो घुमाइ फिराइ जसरी नि त्यहीँ जान्छ, कुरो हुन्छ नि। त्यो भएर यो पहिला पहिला भन्थ्यो कि लाठीले केरा हेरेर चाहिँ भन्थ्यो होइन, नचिनेसी के गर्ने त होइन। अब बाटो भएर जान्छ केराको रुख रोप्छ, पूजा गर्छ, अब त लाठीले केरा हेरेर त हेरा हेरे अब त के हो के हो त थाहै छैन होइन। कत्रो शक्तिशाली, कत्रो चाहिँ नि महत्त्वपूर्ण वनस्पति छ है। एउटा विवाह, व्रतबन्ध, पूजा आदिमा चाहिँ त्यो केराको बोट मात्रै ल्याएर नि गेट बनायो हुन्थ्यो है। यसरी विशेष अवसरमा जहिले गर्दा नि हुन्छ, तर विशेष अवसरमा गर्दाखेरि विशेष फल प्राप्त हुन्छ है। त्यसै गरी अब दोस्रो भावमा चन्द्रमा चाहिँ पीडित छन् भनेदेखि होइन, त्यसले चाहिँ आफ्नो दान वा दानको बारेमा कहिले पनि देखाउनै हुन्न, त्यसले झन् कमजोर हुन्छ। अब कतिजना ज्योतिषीहरूले के भनिदिन्छ भन्दाखेरि ल तपाईँ दान गर्नुहोस्, दोस्रो भावमा चन्द्रमा पीडित छन् दान गर्नुहोस्, अनि जान्छ चाहिँ दान गरेर चाहिँ यत्रो प्रमाणपत्र लिएर माइकमा फलानुले चाहिँ यति चाहिँ दान गर्नुभएकोले उहाँलाई ससम्मान भनेर माला लाएर पुरै भिडियो खिचेर अनि फेसबुकमा हाल्छ है, गयो भने खत्तम झन्। त्यसै त चन्द्रमा पीडित थियो, झन् खत्तम भयो।